फेरि टोङ 12वटा अन्डा दिएको हामीले, फेरि उसले अन्डा दिए पछाडि आफै पारेछ, त्यहाँ 13वटा भएछ। 13वटामा चाहिँ एउटा मात्रै अन्डा बिग्रेछ। सकुशल 12वटा चाहिँ 11वटा चाहिँ आजसम्म कोरलिसकेको रहेछ, एउटा चाहिँ इन्कम्प्लिट रहेछ, चाहिँ अझै कोराउनु बाँकी नै रहेछ गाइज। त्यो भएर फेरि यहाँ फेल खाइयो। जम्मा 12वटा अन्डा दिएकोमा
एउटा पछि ठुङ्दैछस्।
कतिवटा?
पङ्ख छैन नानीहरू लुकाएको 10वटा।
त्यो हात नलजाउ न अन्त, त्यो हातले ठुम के अरे ऊ भएको चोटको।
ऊ पर पर गएको छ नि त।
त्यसलाई त ल्याऊ माउलाई।
तर कहिले लु आऊ आऊ आऊ।
कतिवटा दियो? एउटा दुईवटा तिन चारवटा, यो चारवटा पाँचवटा छ,
5वटा छ त, यता 6वटा,
पाँचवटा। यहाँ कतिवटा छ?
जति दियो त्यति एक दुईवटा
आमामामा, यहाँनिर 6 7 8 9 10 11वटा, 11वटा दिएको अन्डा।
कति बाठोहरू ऊ पर पर पुगिसक्यो त, पल्लो रुममा पो। नाम्चाको पेपीहरू हो सबैलाई प्यारो हुन्छ।
यता हेर भाइ, कतिवटा? 11वटा काडेछ है भाइ चल्ला। 11वटा त अन्डा जम्मा
एउटा
12वटा जस्तो लाग्छ हौ मलाई।
त्यही त 12वटा छ होइन, अलिक धेर पुगेछ।
कति राम्रो काडेछ आम्मामामा, 12वटामा
यो एउटा त निकाल्छ क्या हो,
छ।
रहेछ नि।
जिउँदैछ है। के हुन्छ अब, खोलिदिनु? हामीले खोल्दा पनि हुन्छ होला।
मैले राख्नु पऱ्यो नि फेरि आयो। दुईवटा रहेछ। आमा नि यो त बाँच्छ नि भए, ल आमालाई राखौँ। त्यही भएर पो उसको आमा चलपल नगरेको छ, नानीले चाहिँ बडाङ र बुडुङ निस्क्यो। राखिदियो।
ऊ चुच्चो रहेछ।
अम्मै बाँच्छ, छिटो गरेछ। खै बाबु यता दिनुहोस् त, यता फर्किनुहोस्। फुलेछ आफैले।
जम्मा 13वटा भएछ नि। एउटा चाहिँ यो चाहिँ बिग्रेकै हो भन्ने भयो, फेरि हामीले दिएको छौँ।
अर्ग्यानिक। ए यिनीहरू पनि के होला यसरी खप्ट्याएर राख्ने क्या, के होला नि यिनीहरूसँग पनि
ल भन्नुहोस् त गाइज, तपाईँहरूलाई चाहिँ याद छ कि छैन, यो कुखुराले अन्डा कोरलिसकेपछि निकालिसकेपछि ठ्याक्कै खप्टाएर यसरी राखेको हुन्छ।
ठ्याक्कै खप्ट्याउँछ।
यो हामीले मान्छेले होइन, हेर्नुहोस् है, ठ्याक्कै उसले खप्टाएर यसरी राखेको हुन्छ। यो चाहिँ कस्तो एउटा प्राकृतिक नियमलाई पालना गरेको है यो कुखुराले पनि।
मान्छेले मात्रै नियम पालना गर्छ, पशु पन्छी सबैले गर्छ ला।
हेर्नुहोस् त, अब पशु भन्छौँ पन्छी भन्छौँ हामी, पर ओभर परिरहेको छ।
निस्केकै रहेनछ नि ला, चेप्टा चेप्टी गर्छ।
हामीले चाहिँ फेरि ती नै छाडिदिएको छौँ। कुखुराले क्यामेरामा उठाउँछ है, रिसाएको हेर्नुहोस् है गाइज। एउटा चाहिँ अझै कोराउनु बाँकी नै रहेछ गाइज, त्यो भएर फेरि यहाँ फेल खाइयो। जम्मा 12वटा अन्डा दिएकोमा
एउटा पछि फुलेछ आफैले।
जम्मा 13वटा भएछ नि। एउटा चाहिँ यो चाहिँ बिग्रेकै हो। फेरि टोङ
दुईवटा
ल
उतो पर दुइटा पनि निस्किँदैछ, एउटाले उछिट्नु आमा नि पेपी त लाम्रो जन्मेन छ नि एउटा त बेबी, त्यही भएर दिनु पर्यो। आमा
ल, अब भोलि चाहिँ भोलितिर निकाल्दा हुने रहेछ। अब त्यसलाई निकालेपछि उसले तापक्रम पुग्दैन बाहिरकोले, उसले नै कोरलेर राख्छ। के भन्छ कोरल्न, के के भन्छ, उसले नै तातो बनाएर राख्छ कुखुराले। यता गयो।
आमै भाइको साइकल कुदाउँदै आमै गइन्। ल हौ, ल भाइ कुदाउनु, ल जाउँ पर। रोहित दादा के गर्दै हुनुहुन्छ पर? हाम्रो एउटा हाइब्रिड तिते करेला दसैँको लागि रोप्दैछौँ कि त्यहाँनिर थाङ्राको प्रबन्ध। ए हिलोमा चलाउनु हुँदैन भाइ, ल ल्याउनु आउनु। गाइज हाम्रो यहाँ चाहिँ हामीले तिते करेला रोपेको छौँ। दुई बोट दुई झ्याङ बनाउने गरी चाहिँ यसरी रोपेको छौँ हामीले। यसलाई चाहिँ अब यहाँनिर थाङ्राको लागि चाहिँ किलाहरू गाड्ने काम भइरहेको छ। अब फलेपछि तपाईँहरूलाई पनि देखाउँछौँ। यहाँ टाउकोमा क्याटिस भिरेर, यो चाहिँ पुरानो बच्चामा हामीले यसरी भिरेर हिँड्थ्यौँ, त्यो साह्रै याद आएर आज हामी त्यही गर्दैछौँ। यहाँ अब तिते करेला रोप्दैछौँ र आज चाहिँ अब के गाउँ बस्ती यस्तै हो। आज चाहिँ घरको गार्डनको चिया टिपाइ गरेको छौँ। अब एकछिनबाट गाडी आउँछ, गाडीले फ्याक्ट्रीसम्म लिएर जान्छ। यसरी यो मेसिनले टिपेपछि यो कालो पत्तीहरू पनि आउँछ। यसलाई यसरी अब टिपेर चाहिँ छान्नुपर्छ अनि चाहिँ अलिकति शुद्ध बनाएर चाहिँ हामीले फ्याक्ट्री पठाउनु पर्ने हुन्छ। ए हुँदैन बेबी, त्यसो गर्नु हुँदैन भाइ, चाहिँ त्यहाँदेखि खेल्नु हुँदैन नानी, ल चिया गुम्सिन्छ। बरु यस्तो यो कालो पत्तीहरू चाहिँ यसो टिपेर यता चाहिँ गर्नुपर्छ। किसानको छोरो परियो। केही समय सहर बजारमा भौतिक सुख सुविधा कस्तो हुन्छ भनेर भोग्न पनि गइयो। परिस्थितिले चाहिँ बाध्य बनाएर फेरि आफ्नै गाउँघर आफ्नै जन्मेको ठाउँमा आउनु पर्यो। केही छैन, खुसी छु र खुसी हुनु पनि पर्छ गाउँघरमा बसिसकेपछि। यो चाहिँ सिमी जस्तै रोपेको, यो यहाँ निकै सिमी फलाएर हामीले कोसेली काठमाडौँसम्म पनि पठायौँ। र अब यो चाहिँ अन्तिम अब फलिसकेको बोट हो। यहाँ अब चाहिँ फुल रोप्नुपर्छ, सयपत्री फुल। यहाँनिर यहाँ फुलहरू पहिला चाहिँ धेरै थियो घरमा, हाम्रो घरमा। अनि यो अहिले चाहिँ मैले यो फुलहरू सबै मसाइदिएको छु र फेरि नयाँ जगेर्ना गर्दैछु। यो चाहिँ यहाँ तयारी गर्दैछु, यो कलेक्सन गर्दैछु अर्किडहरू, राम्रो राम्रो खालको अर्किडहरू थोरै छ। अनि त्यस्तै गरी अहिले यहाँनिर फुलहरू कलेक्सन गर्दैछु। अब केही दिन पछाडि चाहिँ तपाईँहरूलाई चाहिँ तयारी भइसकेपछि म यहाँ धेरै फुलहरूको भेराइटी सहितको भिडियो तपाईँहरूलाई म देखाउने छु। यो चाहिँ एभोकाडो फलिहाल्यो भने त राम्रै हुन्छ। र हाम्रो गाउँघरको हालको स्थिति चाहिँ यस्तै छ गाइज, साथीभाइहरू। आज मात्रै यहाँ चिया टिपाइ गरेको। यता लड्छ है भाइ, अहिले यता ल्याउनु नि चिप्लो छ। मेरो एउटा माछाको पोखरी पनि छ, तपाईँहरूलाई देखाउन गइरहेको छु माछाको पोखरी। ल हेर्नुहोस् है, यहाँ माछा चरिरहेको थियो, मलाई देखेर लुक्यो। ल आजको भिडियोलाई चाहिँ मैले यहीँ अन्त्य गरेँ।